दर्शकहरू, यतिखेर हामी गोकर्ण नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ, जहाँ वन झाँक्री, झाँक्री बा भनेर पनि हामी सम्बोधन गर्दछौँ। दिल कुमार गलान तामाङज्यू, उहाँको टिममा आज लगभग 7 जना व्यक्तित्वहरू उहाँले एक किसिमको पूजा आराधना गरिसक्नु भएको छ। यस विषयमा यसको सेरोफेरोमा रहेर हामी भलाकुसारी गर्नेछौँ र यो वन झाँक्रीको विषयमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। म सर्वप्रथम सबैजनालाई एकमुष्ट हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ झाँक्री बा।
धन्यवाद हजुरहरूको मिडिया च्यानलहरू।
तपाईँहरू आज पूजा गर्नुभएको छ होइन, एक किसिमको धामी चिन्ता बस्नुभएको छ, यो के को विषयमा बस्नुभएको अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
यो चिन्ह उपाय होइन, अब यो चाहिँ कस्तो भने हाम्रो तामाङ भाषामा यसलाई भ्रङ्गी भनिन्छ। भ्रङ्गी गरेको चाहिँ अर्थ चाहिँ हामीले यो चेलीहरू चाहिँ हामीले उतारेर होइन उहाँहरूलाई चाहिँ यो कागीश्वरमा चाहिँ लान्छु भनेर कागी अष्टमीको दिनमा चाहिँ उहाँहरूलाई कागीश्वरको चाहिँ दर्शन गर्नु लान्छु भनेर चाहिँ हामीले बाचा गरेको थियो। त्यो अनुसार चाहिँ हामीले यो भ्रङ्गी गरेको हो।
अनि त्यो ठाउँमा लगिसके पछाडि चाहिँ उहाँहरू 3 जनाले लानुभएको हो, के पाउनुहुन्छ, के मिल्छ उहाँहरूलाई? शान्ति, आत्मशान्ति मात्रै मिल्छ कि के अरू पनि छ तपाईँहरूको, के छ?
होइन, लानु त उहाँहरूलाई अब विभिन्न अब देवी थानहरूमा, महादेव थानहरूमा, महादेव पोखरीमा, जस्तै हामी कागेश्वर के अरे यो नगरकोटको चाहिँ महादेव पोखरीमा लगिसक्यो होइन।
हजुर
अब जस्तै भनौँ न, जस्तै यति उतारेर उत्पन्न उहाँहरूलाई कुनैलाई अब दक्षिण कालीका माता आएको छ, कुनैलाई अब सेती देवी आएको छ होइन, कुनैलाई अब कुनै देवीहरू आइरहेको छ।
हजुर,
अनि त्यो आएको कारणले चाहिँ उहाँहरूलाई एकदम राम्रोसँग कुनै पनि नजान्ने मान्छेहरूलाई चाहिँ हामीले कागेश्वरीमा चाहिँ लाँदाखेरि, जस्तै यो कागी अष्टमी, यो कागेश्वरी, यो गाई खेतीमा चाहिँ लाँदाखेरि चाहिँ जस्तै नजान्ने जस्तै नबोल्ने मान्छे पनि त्यहाँ लगिसकेपछि एकदम प्रष्ट रूपले चाहिँ बोल्ने र जान्ने हुन्छ।
एकदम उहाँहरू पनि तपाईँहरू जस्तै एकदम बौद्धिक बन्नुहुन्छ त्यसको लागि।
हजुर,
अनि तपाईँहरू चारजनाले चाहिँ उहाँलाई लाने काम गर्नुभएको आज?
चारजना होइन, हामी पाँचजना छ।
5 जना हुनुहुन्छ।
एकजना गुरु चाहिँ फेरि कता लाग्नुभयो होइन, हामी पाँचजना छ।
ए, पाँचैजनाले लानुपर्छ, एकैजनाले हुँदैन र?
हुँदैन हुँदैन, हामी पाँचजनादेखि सातजना, सातजनादेखि नौजना मिलेर चाहिँ लानुपर्ने हुन्छ।
9 जना। ए, भनेपछि त्यो सातैजनाको सातै खालको मन्त्र हुन्छ कि कसरी जप्नुहुन्छ? मन्त्र चाहिँ एउटै हुन्छ तपाईँहरूको?
होइन, मन्त्र त एउटै हुन्छ, एउटै भए पनि अब कोहीले अब भनौँ न हरेक सहयोग गर्नुपर्ने हुन्छ।
शैली फरक होला।
अब जस्तै भनौँ न उहाँहरू त भर्खरको सिकारी हुन्छ, कोही कामले हुन्छ, कोही छोड्ने, कोही बरबराउने, कोही बलाउने हुन्छ।
हजुर।
अब त्यही बेलामा चाहिँ अब हामीले आफू आफूले चाहिँ सम्हाल्नुपर्ने हुन्छ। कोहीले अब आङ बान्नुपर्छ, कोहीले जिउ बान्नुपर्छ, कोहीले शिर बान्नुपर्छ, कोहीले चाहिँ अब हरेक देवी देउरालीहरूलाई पुकार्नुपर्ने हुन्छ। अब ठाउँ ठाउँमा सगुन राख्छ होइन, त्यो चिज चाहिँ हामीले हरेक साथीहरूलाई हामीहरूले चाहिँ बाँडेर चाहिँ गर्नुपर्ने हुन्छ। हजुर,
जस्तो तपाईँ त फर्स्ट अफ अल नै कुरा गरौँ होइन, हरेक मिडियामा पनि चर्चामा हुनुहुन्छ झाँक्री बा भनेर। र अरू अर्को विषय चाहिँ तपाईँको राम्रो पाटो चाहिँ मान्छेले सबैले सेलेक्ट गरेको चाहिँ गरिब दुखी असहाय चोटहरूमा परेका व्यक्तिहरूलाई पनि उद्धार गर्दै हेर्नुहुन्छ होइन, धेरै बिरामीहरूलाई पनि सहयोग गरिराख्नु भएको छ होइन। यो चाहिँ तपाईँको दिलभित्र होइन, तपाईँको मनभित्र यो सोचहरू चाहिँ कसरी पलायो?
अब यस्तो मैले अब कस्तो भने सोचहरू कस्तो भन्दा पनि हामी जहिले पनि अगाडि मात्रै बढ्छन्, तर त्यो अगाडि नबढौँ, यसरी पछि पनि फर्केर हेरौँ। पछि फर्केर हेर्दाखेरि हामीभन्दा पनि धेरै नाजुक व्यक्तिहरू हुन्छ होइन। त्यही कारणले दुःखमा परेको, पीडामा परेको, आशयमा परेको, अब जस्तै कुनै नारीहरू अब होइन उसमा परिराखेको हुन्छ, फसिराखेको हुन्छ होइन, त्यसको लागि चाहिँ कुनै अब दुःख पीडा भएर आशय भइराखेकोहरूलाई चाहिँ म चाहिँ देवी देवताको थानमा जस्तै मन्दिरमा गएर लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ उहाँहरूले, गुम्बामा मठ मन्दिरमा गएर लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, तर एक रुपियाँ पैसा जम्मा गरेर जस्तै दुःख पीडा परेको, आशय परेकोहरूलाई चाहिँ सहयोग गर्यो भने त्यो छुट्टै मन दुःखमा परेको छ, जो आशयमा परेको छ, जो पीडामा परेको छ, उहाँहरूले कहिले पनि कमेन्टहरू जस्तै भनौँ न नराम्रो लेख्नु भएको छैन।
हजुर हजुर
यो चाहिँ जस्तै भनौँ न तपाईँहरू मिडियाकर्मीहरूले पनि बुझिदिनुपर्छ, जो दुःख परेको छ, जो पीडा परेको छ, यति मैले पनि गल्ती गरेको छ भने हजुरहरूले पनि होइन तपाईँले यो गल्ती गर्दैछ है भन्नु सक्नुपर्ने हुन्छ होइन।
हजुर
त्यही भएर हजुरहरूले पनि बुझिदिनुपर्छ, जो दुःखमा पर्छ, जो पीडामा पर्छ, त्यसको लागि चाहिँ सक्दो हजुरहरूले पनि अब जस्तै पैसा कमाउनुको लागि मात्रै कुनै पनि अब मिडिया साथी सहकर्मीहरू होइन नरिसाउनु होला।
हजुर
म चाहिँ के भन्नु चाहन्छु भने कुनै पनि मिडिया साथीहरू डलरको पछि लागिराखेको हुन्छ, पैसा कमाउनुको लागि मात्रै हिँडिराखेको पनि हुन्छ। म चाहिँ यो के भन्नु, दशमलव जोडेर बिम्बी कोटी नमस्कार पुकार त गर्दछु। म चाहिँ के भन्छु भने सकेसम्म हजुरको मिडिया मार्फत दुःखमा परेको, पीडामा परेको, आशयमा परेकोहरूलाई हजुरहरूले एक रुपियाँ जम्मा गरेर चाहिँ भनौँ न दुःख पीडा परेको, जस्तै हाम्रो बुद्ध तामाङजी, बुद्ध लामाजी बिचरा अब 14 वर्षको उमेरको होइन, उहाँ धेरै।
तपाईँहरूसँग एक किसिमको शक्ति छ नि होइन, जस्तो डाक्टरहरूसँग त हरेक जडीबुटीको एक किसिमको चाहिँ मेडिसिनहरू प्रयोग गर्नुहुन्छ उहाँले होइन, त्यसले मान्छेलाई निको पार्छ। तर तपाईँहरूसँग चाहिँ कस्तो खालको शक्ति भनौँ त्यो, जस्तो मान्छेलाई दुख बिराम भएको एकदमै चाहिँ अशक्त असहायमा परेको मान्छेलाई उपचार गर्नुहुन्छ नि तपाईँले, कुन शक्ति प्रयोग गर्नुहुन्छ?
अब शक्ति भन्नाले म चाहिँ अब सानै उमेरमा जस्तै मेरो गाउँघरमा हुँदाखेरि 7.5 वर्षको उमेरमा मलाई वन झाँक्री लगेको हो। साँच्चीकै भन्नुपर्दा मेरो वन झाँक्रीको जस्तै सुना झाँक्री, बना झाँक्री, कडे झाँक्री, डुबा झाँक्री, रिठे रुमाले, फलामे झाँक्री भन्छ, त्यसको चाहिँ शक्ति बीट म जगाउँछु।
हजुर
त्यो शक्ति बीटबाट चाहिँ मैले जस्तै कुनै दुख बिमारी परेको, जस्तै भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, वीर बिटुवा, वायु, घरको कुलकुल्यानी बिग्रेकोलाई चाहिँ मैले ठिक पार्छ होइन।
हजुर हजुर।
तर कुनै अब हड्डी खिएको छ, नसो च्यापेको छ, अब अल्सर भएको छ, क्यान्सर भएको छ, माइन चेनहरू जस्तै अब ब्रेन ट्युमरहरू भएको छ, अब जस्तै भनौँ मानसिक रोगी भएको छ, त्यसको लागि चाहिँ मैले बारम्बार तपाईँहरूको यो सोसियल मिडिया मार्फत, यो तपाईँहरूको च्यानल मार्फत चाहिँ म के भन्छु भने सकेसम्म डाक्टरले गर्नुपर्ने चिज चाहिँ डाक्टर कहाँ जाऊ है भनेर चाहिँ म चाहिँ सल्लाह सुझाव
भनेपछि तपाईँको गुरु चाहिँ बनजाक्री भनेर भन्दा फरक पर्दैन होला कि?
पर्दैन। हजुर, म वन झाँक्री तान्त्रिक सेवा नै भनेर बसिरहेको छु। हजुर
तपाईँ जस्तो मन्त्र जप्नुहुन्छ, मन्त्र जप्नुभएको बेला तपाईँ बनजाक्रीले नै सबै मन्त्रहरू तपाईँले सिकाउनुहुन्छ?
हजुर, म कुनै रहरले गुरु थापना गरेर कुनै अर्को गुरुहरूलाई चाहिँ मैले गुरु मानेर चाहिँ म झाँक्री बनेको होइन। साँच्चीकै मैले ग्यारेन्टी दावाको साथ तपाईँहरूको यो मिडिया मार्फत चाहिँ म खास गरी चाहिँ वन झाँक्री नै लगेको हो। वन झाँक्रीको नै मन्दर मैले जानेको छ, त्योभन्दा अरू जानेको छैन।
कतिपय धामीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति हाम्रो समाजको अझै पनि अलिकति नेगेटिभ नै छ कि होइन। यो धामी झाँक्री आदि इत्यादि भनेको चाहिँ एउटा अलिकति अब फरक दृष्टिले हेर्छन् भनौँ न होइन, पुरातनवादी सोचको हो भन्ने हिसाबले चाहिँ हेर्छन्। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ, त्यो व्यक्तिहरूलाई कसरी सम्झाउनुहुन्छ धामीसँग यस्तो खालको शक्ति, अद्भुत शक्ति हुन्छ होइन, जस्तो नर्मल मान्छेहरू हामी जस्ता नर्मल मान्छेहरूको भन्दा अलिकति अद्भुत शक्ति, अर्कै शक्ति हुन्छ भनेर कसरी तपाईँहरू प्रुभ गरेर प्रमाणित गरेर देखाउन सक्नुहुन्छ?
रूप प्रमाणी भन्दा पनि जस्तै भनौँ न हाम्रो पुर्खाहरूले जस्तै 17औं 18औं शताब्दीमा चाहिँ तपाईँको जस्तै 8औं शताब्दीमा हाम्रो नेपालमा बुद्ध जन्मियो।
हजुर हजुर
हेर्नुहोस्, बुद्धले पनि यो सनातन धर्मको माझभित्रमा चाहिँ एउटा बुद्धको छोराले जस्तै भनौँ न सुदर्शनको चाहिँ छोराले चाहिँ भनौँ न यो भनौँ न मानिसलाई दुःख पर्दो रहेछ, पीडा पर्दो रहेछ, अब जस्तै बुढी मान्छे कस्तो हुँदो रहेछ, मरेको लास कस्तो हुँदो रहेछ भनेर उहाँले विवाह गरिसकेको राजकुमारले त त्याग तपस्या गरेर बुद्धात्मा प्राप्त गरेको। हेर्नुहोस्, त्यो भनेको आध्यात्मिकवाद हो होइन।
हजुर।
जतिसुकै यो देशको राजनेता किन नहोस्, राजा महाराजा किन नहोस्, जतिसुकै मैले विज्ञान, म साइन्टिस्टको जमाना, आध्यात्मिकवादको चाहिँ जमाना, भौतिकवाद र द्वन्द्ववादको जमाना हो, यो वैज्ञानिक युगको जमाना हो, यो 21औं शताब्दीको युग हो भने पनि उहाँहरू पनि वेदशास्त्र नभइदिएको भए, धर्मशास्त्र नभइदिएको भए उहाँहरू जन्मिने थिएन होला नि, हो कि होइन? मेरो भनाइ चाहिँ यो।
जस्तो मैले भन्न खोजेको चाहिँ अलिकति नर्मल मान्छेहरूलाई होइन, कोही कोही धामीहरूले पुरै आगो धन्दानी बोलिरहेको फलामको पुन्यु चाटेर सिध्याइदिन्छ नि, तर हामी नर्मल मान्छेहरू त फलामको पुन्यु चाट्यो भने त जिब्रो जान्छ होइन, जिब्रो खुइलिएर जान्छ। त्यस्तो पनि अद्भुत शक्ति हुन्छ के कोही कोही धामीहरूसँग चाहिँ। त्यस्तो त्यसरी प्रुभ गर्न केही तपाईँको छ?
छ, किन छैन? म त्यही भएर त समीक्षा गरेँ, के रहेछ त यो सत्य तथ्य के रहेछ?
हजुर।
हामीले जस्तै भनौँ न, हामीले कुनै पनि बिरामीहरूलाई मसान घाटमा लगेर, आर्या घाटमा लगेर, कुनै बरपिपरको छारीमा राखेर, कुनै खोलाको छाँगामा लगेर हामीले पनि अब जस्तै आगो खेलाउनेदेखि लिएर पन्युले डाम्नेदेखि लिएर तेल तताएर हामीले बिरामीको चाहिँ जिउमा डाम्नेदेखि लिएर चाहिँ त्यो हाम्रो शक्ति, अद्भुत शक्ति हुन्छ।
भनेपछि तपाईँ पनि के अरे आगो चाट्नुहुन्छ?
हजुर, आगो चाट्ने, पन्यु खेलाउने, ज्वालामुखी खेल्ने, जस्तै हामीले आगो चाहिँ सोडा पानीले हान्ने, तर त्यो तातो चिजले, त्यो राग, त्यो जमेको चिजले चाहिँ अब जस्तै भनौँ न तपाईँहरूको मिडिया आएर चाहिँ प्रत्यक्ष रूपले जगाएर चाहिँ जस्तै प्रत्यक्ष रूपले चाहिँ खिच्नु भएर चाहिँ भोलि चाहिँ त्यो बिरामीले चाहिँ के भएछ भनेर तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँको जिउमा खिच्नु सक्नुहुन्छ बिरामी।
हजुर, पक्कै पनि। अलिकति मैले यो तपाईँले रुद्राक्ष होइन, यो माला यो लाउनु भएको छ, यसको चाहिँ महत्त्व के हो अलिकति यसको पनि मलाई जान्न मन लाग्यो, यो अलिकति बताइदिनुहोस्।
हजुर
तपाईँले थुप्रै खालको माला लगाइरहनु भएको छ है, हामीले त माला मात्रै भन्न जान्दछौँ होइन, यसलाई के के माला भनिन्छ तपाईँहरूको भाषामा होइन?
हजुर हजुर।
अब यो रुद्राक्ष त चिन्यो, अरू अरू के को माला, यो के काम गर्छ, के महत्त्व राख्छ?
अब यो चाहिँ यस्तो हेर्नु, यसलाई चाहिँ हामीले होइन हाम्रो गुरुमाला भन्छ, जपमाला।
हजुर।
सबभन्दा जतिसुकै जसले पूर्ति गरे पनि होइन यसको माला चाहिन्छ, यसको जप चाहिन्छ।
यसभित्र चाहिँ के छ?
यसको अर्थ यो चाहिँ तपाईँको जस्तै भनौँ न हाम्रो हामीले चाहिँ यसलाई धान पनि भनिन्छ।
हजुर
धान भनेको चाहिँ अब जस्तै यो कुनैले शङ्खको हाल्छ, कुनैले कछुको हड्डीको हाल्छ होइन।
हजुर।
यो चाहिँ तपाईँको यो उसको दारा हो, यो चाहिँ तपाईँको अब यो बाघको चाहिँ सिंहको चाहिँ नङ हो होइन। यो चाहिँ हाम्रो एउटा तमाङको नाताले चाहिँ हाम्रो बुद्धिस्टको नाताले चाहिँ यो चाहिँ तपाईँको दोर्जे हो होइन।
दोर्जे भनेको चाहिँ भगवान् हो।
हजुर, भगवान् दोर्जे भनेको चाहिँ एउटा शक्ति प्रदान गर्ने दोर्जे ढिल्वा भन्छ नि, हो त्यो यो चाहिँ होइन। अनि यो अर्थ, यो राख्नुको अर्थ चाहिँ जतिसुकै मान्छे जान्ने होस् तर यसको अर्थ हुन्छ होइन। यो किन राख्छ त हामीले जस्तै कुनैले चारमुखी, कुनै पाँचमुखी, कुनै छ, यो सातमुखी हो होइन, यो सातमुखी राखेको छ।
तपाईँले सात मुखी राख्नुभएछ।
यसको अर्थ चाहिँ के हो त भन्दाखेरि जस्तै हामीले यसको चाहिँ जप हुन्छ, हाम्रो भाषामा सोलङ्गा भन्छ। सोलङ्गा भनेको चाहिँ के हो त भन्दा गुरुमाला जप्ने मन्त्र होइन। यो चिज बुझ्नुपर्छ। यो त्यत्तिकै हावातालमा लगाएर यो नाटकीय रूपमा लगाउनु चाहिँ उहाँहरूको गलत हो। यति यसको अर्थ उहाँले जान्नु भएको छ, उहाँले लगाउनु चाहिँ सक्नु भएको छ, उहाँले चाहिँ यसको प्रक्रिया मिलाउनु सक्नु भएको छ भने यसको अर्थ जस्तै तपाईँहरूले मैले अघि
यो चाहिँ अनि नर्मल मान्छेले लाउँदा पनि हुन्छ कि तपाईँहरू जस्तो धामीले मात्रै?
त्यो हुँदैन, यो गलत हो, यो एकदमै गलत। गुरु भइसकेर जस्तै हामीले पनि कुनै पनि चेलीहरूलाई, कुनै पनि माताहरू उतारेकोलाई हामीले यो यति हामीले यो दिँदाखेरि चाहिँ यो मन्त्र जगाउनु उहाँहरूलाई सिक्नै पर्छ। यो जप मन्त्र आउँछ। जस्तै हाम्रो चाहिँ कस्तो मन्त्र आउँछ भने अब हुनु त तपाईँको मिडिया मार्फत भन्नु मिल्दैन, यो छुट्टै गोप्य रूपले राख्नुपर्छ होइन।
हजुर हजुर।
त्यो मन्त्र चाहिँ जप मन्त्र दिनुपर्ने यो हो होइन। अनि
के नर्मल मान्छेले त्यो लाउँदा चाहिँ मरिन्छ के?
मर्ने भन्ने कुरा होइन, यस्तो हो, यो हावाताल यसको पनि महत्त्व हुन्छ होइन।
होइन, मलाई चाहिँ अलिक जिज्ञासा जान्न लाग्यो कि। हजुर हजुर हजुर
तपाईँले जिज्ञासा राख्नुभयो धेरै राम्रो होइन, तर हावातालमा मान्छेले जन्माएको यो माला नाटकीय रूपमा र लगाउनु मिल्दैन।
हजुर हजुर।
उहाँलाई चाहिँ सादै कन्ने मारे हत्या पाप लाग्छ, यो चिज चाहिँ बुझ्नुपर्छ।
ए ए ए पाप लाग्छ।
जस्तै भनौँ न हामीले यो हाम्रो यसलाई बुद्ध चिता, यसलाई चाहिँ ठेङ्गा माला भनौँ होइन।
हजुर हजुर।
अब यसलाई जप माला पनि भनिन्छ। यो मानिपिङहरूदेखि लिएर हरेक जप गर्नु मिल्छ, सिद्ध गर्नु मिल्छ यो चाहिँ यो हो।
त्यो चाहिँ त्यसको लागि। अनि यो रुद्राक्ष चाहिँ के को लागि हो?
अब रुद्राक्ष चाहिँ तपाईँको अब हामी तीर्थ मात्रामा जाँदाखेरि यो चाहिँ भगवान् शिवको चाहिँ एउटा शक्ति then हुन्छ।
शक्ति छ।
हजुर, त्यही भएर यसमा हामीले चाहिँ
यो घन्टी पनि लाउनु भएको छ हजुरले, यो घन्टीको चाहिँ
यो घन्टी चाहिँ हाम्रो भाषाबाट घोङ्रो माला, घोङ्रो माला भनिन्छ र त्यसको लागि चाहिँ होइन। अब जस्तै शक्ति, यो हरेकमा शक्ति।
त्यसमा पनि शक्ति नै छ।
अब जस्तै हामीले बिरामीदेखि लिएर हरेकलाई चिन्ता उपाय गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो कुनै पनि अब उहाँको चाहिँ मनलाई दिमागलाई चाहिँ शान्ति होस् होइन, राम्रो होस्, कहिले पनि नराम्रो नसोचोस् होइन, नराम्रोतिर नजाओस् भनेर चाहिँ यो लगाउनु।
अनि हजुरको यो एउटा पिक्चर पनि, फोटो पनि त्यहाँ लाउनु भएको छ हजुरले होइन, यो के बुद्धको हो?
यो यो चाहिँ हाम्रो चाहिँ जस्तै मेरो चाहिँ इष्टदेव भनिन्छ। यो मुनि मुनि महामुनि भन्ने बुद्ध चाहिँ मेरो इष्टदेव, मेरो आफ्नै इष्टदेव भएको कारणले, मेरो व्यक्तिगत देवता भएको कारणले यो बनाएर चाहिँ म स्वयं आफैले बनाएर लगाएको यस्तो।
भनेको चाहिँ ए ए ए ए यो चाहिँ भनेपछि अरू धामीहरूले चाहिँ अरू कोही पनि यो चाहिँ लाउन सक्छन् होइन?
होइन, लगाउँछ, तर अब आफ्नो इष्टदेवको, अब तपाईँको इष्टदेव भिन्नै हुन्छ, अर्को इष्टदेव भिन्नै हुन्छ, त्यो अनुसार लगाउँछ।
हस्, यहाँहरूको समयको लागि र यहाँको यति महत्त्वपूर्ण जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु झाँक्री बा। हामी पनि कहिलेकाहीँ भूत प्रेत छेदमा आत्मा के के भन्नुभयो त्यो लाग्यो भने पक्कै पनि आउनेछौँ।
धन्यवाद।
तपाईँले हामी सहयोग गर्नुहुन्छ नि?
सहयोग गर्छु। यति हजुरहरू धेरै टाढाबाट मेरो आज यो कार्यक्रम छ, या अथवा कसैले सूचना दियो होला हजुरहरूलाई होइन, हजुरहरू धेरै टाढाबाट आइदिनु भयो, हाम्रो आन्ध्रबाट लिइदिनु भयो।
हजुर।
यति दुःख पीडा आशयमा कोही छ भने म चाहिँ के भन्नु चाहन्छु भने यो वन झाँक्री तान्त्रिक सेवा गुरुको चाहिँ सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नुहोला। जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइड विशान्ति तरकारी तथा फालफुल बजार भनेर खोलेको छ, त्यो छेउमा आउनुभयो भने मलाई भेट्न सक्नुहुन्छ भन्नु चाहन्छु हजुरहरूको मिडिया मार्फत। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई है।